Welcome to Bull House Investment everyone. र बजारमा आज पनि हामीले लगभग 22 अङ्कको गिरावट देखेका छौँ है। आज ट्रेडिङ भोल्युम एकदमै कम छ, 3 अरब अराउन्डमा मात्रै आएको छ ट्रेडिङ भोल्युम। हिजो पनि कम भोल्युमै आएको थियो है, जम्मा 3.3 अरबको ट्रेडिङ भोल्युम आएको थियो। त्योभन्दा अगाडिको दिनहरूको चाहिँ हामीले कुरा गर्छौँ भने त्यति बेलाको भोल्युमहरू चाहिँ अलिकति ठिकै थियो है, 4.9 अरब, त्योभन्दा अगाडि 6.7 अरब है, त्यसै गरी त्योभन्दा अगाडि पनि 5 अरबभन्दा माथिको चाहिँ ट्रेडिङ भोल्युम हामीले पाइराखेका थियौँ भने अहिलेको रिसेन्ट टाइममा चाहिँ जस्तै अब आजको ट्रेडिङ भोल्युम हामीले हेर्ने भने जम्मा 3 अरबको मात्रै ट्रेडिङ भोल्युम आएको छ भने बजारमा आज पनि 22 अङ्कको चाहिँ गिरावट देखिन्छ है त। सो बजारमा मेजर भइराखेको कुरा के छ भने हामीले रेगुलरली त्यही कुराहरू डिस्कस त गरि नै राखेका छौँ है। जस्तै अब रेसिस्टेन्स लेभल जुन माइनर छ त्यसलाई पनि बजारले ब्रेक गरेर माथि जान सकिराखेको छैन र यो मेजर डिमान्डको रियाक्सन के हुने हो त्यो पनि हामीले अहिले चाहिँ मजाले चाहिँ मेसो पाइराखेको छैनौँ भन्ने कुरा चाहिँ रिसेन्ट टाइमको भोल्युमले देखाउँछ। जस्तै अब बजार एउटा अहिले इन्डिसिजन लेभलमा छ, अब यो लेभल पुग्दाखेरि बजारले रिभर्सल 100% दिन्छ भनेर त त्यसरी त हामीलाई केही पनि छैन रिसेन्ट टाइमको। अब बाहिरको ओभरअल अवस्था ठिकै छ, त्यही पनि गभर्मेन्टमा त्यो लेभलको ट्रस्ट चाहिँ स्टिल पनि छैन। भोलि देशलाई नै कसले लिड गर्ने हो होइन, भोलि चुनावपछि के हुने हो कि भन्ने खालको फियर, त्यो सबै कुराले नै एकैचोटि हिट हानिराखेको जस्तो देखिन्छ अहिलेको प्रेजेन्ट मार्केट कन्डिसन्स हामीले जज गर्दाखेरि है त। सो अहिलेको लागि हामीले मजाले वेट गर्ने, वाच गर्ने, सेम स्ट्राटेजी है, केही पनि फरक छैन। मैले हिजो पनि मेन्सन गरिराखेको थिएँ होइन, जब यो रिजनको ब्रेकआउट हुन्छ त्यसपछि बरु 100 देखि 120 अङ्कसम्मको चाहिँ हामीले इनिसियल टार्गेट होइन, जस्तै यो लेभल है त, यो लेभलको जब ब्रेकआउट हुन्छ त्यसपछि बरु 100 देखि 200 अङ्कसम्म चाहिँ हामीले सरी 100 देखि 120 अङ्कसम्म चाहिँ केही न केही गेन्सहरू पाउन सकिन्छ है भन्ने पर्सपेक्टिभले चाहिँ एउटा इनिसियल टार्गेट चाहिँ यतातिरको सेट गरेर हामीले अगाडि बढ्न सकिन्छ। त्यो नहुँदासम्म भनेको अब यो लेभलमा चाहिँ कस्तो रियाक्सन्स आउँछ बजारबाट, यो लेभलमा चाहिँ कुन लेभलको फ्लक्चुएसन्सहरू दिन्छ बजारले, त्यसलाई जज गरेर त्यसलाई मजाले हेरेर मात्रै चाहिँ फर्दर मोर अगाडिको एडिसन्सको लागि सोच्दा चाहिँ बेटर हुन्छ है त। सो यो लेभल अब एकदमै इम्पोर्टेन्ट छ, कुन हो भन्दाखेरि 2450को रिजन अब एकदमै इम्पोर्टेन्ट छ। अब आज बजारले 2500 भन्दा बिलोको क्लोजिङ पनि एकचोटि ट्राई गरिराखेको थियो, तर लास्ट आवरमा अलिकति इनिसियल पुस आयो होइन, इन्डिङ पुस आयो, त्यो कारणले गर्दा 2500 भन्दा माथिको क्लोजिङ आयो, होइन भने बजारले एउटा टेस्ट चाहिँ यो लेभल आसपासको पनि दिन चाहिँ खोजिराखेको छ है त। सो यस्तो बेलामा एकदमै आत्तिनुभन्दा पनि आफ्नो इमोसनलाई चाहिँ एकदमै होइन कन्ट्रोल गरेर त्यो सेन्टिमेन्टमै बग्नु भएन, एउटा मेजर डिसिजन लिन चाहिँ एउटा गुड प्रपर स्ट्राटेजी बनाउने, त्यहीमा स्टिक हुने अनि चल्ने है। जस्तै यो रेसिस्टेन्सको ब्रेकआउट कि त यो सपोर्टमा आएको रियाक्सन, त्यसलाई हेरेर मात्रै स्टकहरू एडिसन्सको लागि अर एक्जिटको लागि हेर्दाखेरि चाहिँ बेटर देखिन्छ। ल अब आज डेली टाइम फ्रेममा के छ, आवरलीमा के छ है, ब्रोकरहरूको बाइङ सेलिङ के छ, यो सबै कुराहरू हामी डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र केही पनि हजुरहरूको स्टक रिलेटेड क्वेरी छ, कुनै पनि स्टक मार्केट रिलेटेड क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू हाम्रो फेसबुकमा, इन्स्टाग्राम, टिकटक जहाँ हेर्दै हुनुहुन्छ भने पनि स्टक क्वेरिजको लागि कमेन्ट चाहिँ हजुरहरू सबैजनाले आएर हाम्रो युट्युब बुल हाउस इन्भेस्टमेन्टमा नै गर्नुहोला है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो एडभाइजरी, हाम्रो कन्सल्टेसन्समा बस्न चाहनुहुन्छ भने 9813970059मा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि you can contact अस है त। ल अब मार्केट के छ त, हाम्रो आवरली टाइम फ्रेममा हामीले जज गरौँ बजारलाई कस्तो देखिन्छ त बजार अहिले भन्दा आवरली टाइम फ्रेममा क्लियर इन्डिकेसन छ है। रेगुलरली सेम स्ट्राटेजीमा छौँ हामी, कुनै पनि स्ट्राटेजीमा मेजर चेन्जेस छैन, मैले रिपिट गरिराखेको कुरा सेम छ। अब यहाँनिर तिनवटा छ है हाम्रो रेसिस्टेन्स लेभलहरू हामीले क्लियरली आइडेन्टिफाई गर्न सकिन्छ। जस्तै यो लेभल भनेको हाम्रो एकदमै मेजर सपोर्ट भइसकेपछि भनेको अबको पहिलाको जुन सपोर्ट थियो त्यसलाई हामीले रेसिस्टेन्स मानेर हिँड्ने हो है। सो यो लेभल, यति लेभल भनेको अहिलेको लागि हाम्रो एकदमै क्लियर रेसिस्टेन्स हो। यसको ब्रेकआउट हुन्छ ठिक छ, फर्दर मोर सर्ट टर्म पर्सपेक्टिभबाट सर्टेन लेभलमा एडिसन्सको लागि हेर्न सकिन्छ। त्यो नहुन्जेलसम्म चाहिँ सर्ट टर्म पर्सपेक्टिभबाट चाहिँ कुनै पनि बाइङ रेकमेन्डेसन चाहिँ बजारले दिएको छैन। अब इन्डिभिजुअल स्टक अलिअलि फ्लक्चुएसन्स आउनु नर्मल कुरा हो है। सो यति धेरै मार्केट घटिसकेपछि अस्तिको एक दिनको वृद्धिमा पनि मैले भनिराखेको छु, आफ्नो इमोसनल कन्ट्रोल जुन चाहिँ हुँदैन हामीबाट है, त्यसलाई कन्ट्रोल गर्न एकदमै गाह्रो छ है। इमोसनमा बगिहालिन्छ नि त, 20 रुपियाँ घटेछ अब किनिहालौँ है, त्यस्तो खाले सिचुएसन छैन। क्यापिटल आफ्नो जुन मेन हुन्छ त्यो सबै सकियो भने एकदमै प्यानिक बनाउँछ बजारले, त्यसपछि कुन लेभलमा गएर तपाईँलाई बेचाउँछ त्यो कहिले पनि थाहा हुँदैन। त्यही भएर आफ्नो क्यास म्यानेजमेन्ट स्ट्राटेजीलाई एकदमै बेटर बनाउने। यो लेभलको अब साइडवेज ठिकै छ, प्ले होस् मजाले, केही पनि छैन, आत्तिनु पर्दैन होइन। फर्स्ट लेभल अफ एकुमुलेसन अलरेडी धेरैजनाको भइसकेको छ होला। अब सेकेन्ड लेभल अफ एडिसन्सको लागि 2400देखि 2450 अराउन्डको रिजनमा चाहिँ कस्तो रियाक्सन दिन्छ बजारले, त्यसलाई हेरेर मात्रै एड गर्दा राम्रो है त। ल अर्को अब के छ, डेली टाइम फ्रेममा पनि हामीले बजारलाई हेरौँ है त। ल डेली टाइम फ्रेममा पनि हामीले बजारलाई हेर्छौँ भने के छ, मेजर सपोर्ट नजिकै नै छ बजार है, मेजर सपोर्टमा नै छ भन्दा पनि हुन्छ डेली टाइम फ्रेममा। तर अब यहाँ सस्टेन हुने हो कि होइन त्यसलाई चाहिँ हामीले हेर्न जरुरी छ। अरू भनेको मेजर चेन्जेस केही पनि छैन। यो लेभलमा सस्टेन हुन्छ बजारले भने एउटा राम्रो आउटपुट चाहिँ हामीलाई एउटा राम्रो होइन पुल ब्याक चाहिँ दिन सक्छ। त्यो भएन भने हामीले फेरि यो ग्याप लेभलहरूमा चाहिँ होइन बजार आउन सक्छ है भन्ने पर्सपेक्टिभले हेर्नुपर्छ है। सो अहिलेसम्मको अवस्था हेर्दा बजारको ठिकै छ, एकदमै एग्रेसिभ आजको भोलि नै किन्न मिस भइहाल्यो भन्ने खालको सिचुएसन पनि स्टिल चाहिँ देखिँदैन है। अब इन्डिकेटरको पर्सपेक्टिभबाट के छ त, आरएसआई 34 को लेभलमा छ, केही पनि छ चेन्जेस, केही पनि मेजर चेन्जेस छैन। ट्रेडरको पर्सपेक्टिभबाट कुरा गरिराखेको छौँ है। इन्डिकेटरमा अनब्यालेन्स भोल्युम के छ, मिनिमल छ, केही पनि चेन्जेस छैन, 3 अरबको कारोबार भएको देखिन्छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्समा के छ, सेलिङ सिग्नल स्टिल पनि भ्यालिड छ है त। 20 दिनको मुभिङ एभरेजभन्दा हामी तल छौँ होइन, बोलिङ्गर ब्यान्ड्सको मिडलभन्दा पनि तल भइहाल्यौँ हामी है त। सुपर ट्रेन्डबाट सेलिङ सिग्नलै भ्यालिड छ भनेपछि इन्डिकेटरको पर्सपेक्टिभबाट चाहिँ बजारमा हामीलाई बाइङ सिग्नल अहिलेको प्रेजेन्ट कन्डिसनमा चाहिँ कुनै पनि हामीले पाएनौँ है त। ल अब के छ त आज बजारको चेन्जेस भनेर हामी सब इन्डेक्स हेरौँ। सब इन्डेक्स हेर्ने भने डेभलपमेन्ट ब्याङ्कमा ड्रप छ, फाइनेन्समा पनि ड्रप नै देखिन्छ, केही पनि चेन्जेस छैन है। म्युचुअल फन्ड बढ्ने बित्तिकै अब बुझिहाल्नुभयो हजुरहरूले, सबैभन्दा ठुलो ड्रप भनेको आज ट्रेडिङ सेक्टरमा छ 2% है त। आज अनचेन्ज पोजिसनमा 5वटा स्टक छन्, CFCL, global IME bank, NLICL, NMFES, Shwetganga लगायतका स्टकहरू छन्। 40वटा स्टकमा इन्क्रिमेन्ट छ भने 206वटा स्टक चाहिँ आज घटेको पाइएको छ है त। र टप 10 गेनर्समा के छ, समतामा 6.9% है, मातृमा 3%, अरू भनेको सबै डिभेन्चर म्युचुअल फन्डहरू नै हामीले पाइरहेका छौँ। टप 10 लुजर्समा के छ त आज, ल समाज लघुवित्त कन्टिन्युस नेगेटिभ 10% छ, बिएचडिसीमा पनि 10%, MEHL 5.8, PMHPL 5, GRDBL 5 है, MKHC, SPL, BNHC, Nesto, BEDC लगायतका स्टकहरू सबैमा चाहिँ हामीले आज 4% प्लसको ड्रप पाएका छौँ है त। ल अब ब्रोकरहरूको बाइङ सेलिङ के छ हेरौँ आजको है, मेजर ब्रोकरहरूलाई हामी ट्र्याक गरौँ। ल नासा सेक्युरिटिज ब्रोकर नम्बर 58मा के छ आज, सेलिङ नै देखिन्छ है। 34मा अलिकति बाइङ छ। इम्पेरियल सेक्युरिटिजको ठुलो सेलिङ छ आज 45, त्यसलाई पनि ट्राई गरौँ। सानी सेक्युरिटिज 42को पनि ठुलै सेलिङ देखिन्छ है। अरू के छ, नर्मल छ, capital max normal, okay buying 55बाट अलिअलि भएको देखिन्छ, त्यसलाई पनि हेरौँ। अरूमा त 6-7 करोडको मात्रै कारोबार छ आज, केही पनि ठुलो कारोबारै देखिँदैन। ल ब्रोकरको ट्रेड समरीमा जाऊँ, त्यसपछि 58लाई हेरौँ के छ 58को अवस्था है। ल ग्लोबल आइएमई ब्याङ्क बेचेको देखिन्छ, क्रेस्ट र एनआरएन अलिकति किनेको छ है। 34को के छ आज, 34ले के छ, शिवम किनेको छ, शिवम बेचेको पनि, सरी शिवम किनेको छैन, शिवम बेचेको छ, युएनएचपिएल बेचेको छ, माउन्टेन इनर्जी एनजिपिएल अलिअलि किनेको छ है त। 45को ठुलो सेलिङ थियो केमा आज, हिमालयन इन्सुरेन्समा किनेको त लाखमा छ, करोडमा पनि छैन है, सबै लाखमा छ। बेचेको चाहिँ हिमालयन इन्सुरेन्स, एचएलआई, एनआरआइसी जस्ता स्टकहरू छन्। 42को के छ आज, ल एचडिएल, एनआरआइसी ठुल्ठुलो स्टकहरू बेचेको छ, यताको नि बाई भने लाखमा मात्रै छ, करोड पनि पुगेको छैन है त। 55 नम्बरको के छ आज, ल 55ले चाहिँ एनआरआइसी थोरै किनेको देखिन्छ, अरू भने नर्मलै देखिन्छ है त। ल अब तपाईँहरूको स्टक होल्डिङ केही छ भने हामी हेरौँला है। अब तपाईँहरूको हामी स्टक क्वेरिजहरू के के छन् हेर्नतर्फ लागौँ है त। ल हामी न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्टबाट स्टार्ट गरौँ। एसएनएलआई छ, एनालाइसिस प्लिज भन्नुभएको छ एसएनएलआईमा। ल एसएनएलआईको के छ त अवस्था, साइडवेज मोमेन्टममा छ, ड्रप छ। अब तपाईँले 410तिर कुर्दाखेरि बेटर हुनसक्छ कि त 450 आसपासको ब्रेकआउट पछि किन्दा राम्रो है। Purnabahadurji thank you so much for love reactions है, गुड एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई। खिल प्रसाद शर्माजी सर नमस्कार, नाइस एनालाइसिस भन्नुभएको छ, thank you so much है। जिबिएलबिएस र समाजको मर्जर 1:1 हुँदा मर्जरपछि प्राइस एडजस्ट हुन्छ, 1:1 सेम रेसियोमा जान्छ है, त्यही भएरै घटिरहेछ। एमइएचएलको एनालाइसिस प्लिज भन्नुभएको छ। ल एमइएचएलको अवस्था के छ, ल सपोर्टलाई ब्रेक गरेको छ, अब वाच गर्ने हो भने 350देखि 60को रिजन आयो भने बेटर हुनसक्छ है नयाँ एडिसन्सको लागि। अर तपाईँले किन्ने हो भने 415को ब्रेकआउट भएपछि मात्रै किन्नु होला है त, सर्ट टर्म ट्रेडरको लागि है यो पर्सपेक्टिभ चाहिँ। अब मिड टर्म हेर्छु म, लङ टर्म हेर्छु भन्नेले त्यही अनुसार फन्डामेन्टल की रेसियो सबैलाई जज गरेर हेर्नु पऱ्यो है। Saugat Nepalji thank you so much for love reactions.
एलइसी र सानिमाको बाइङ जोन, ल ठिक छ। एलइसीको के छ अवस्था? एलइसीको बाइङ जोन 1 भनेको यही आसपासको रिजन बस्छ है, कि त 200को ब्रेकआउट पछि गर्नु होला, होइन भने अहिले वेट गर्दा हुन्छ। सानिमाको बाई जोन भनेको 290देखि 300, 305 अराउन्ड यही रिजनै हो है, फर्स्ट बाइङ जोन है त। एसएचपिसीको भनिदिनु न भन्नुभएको छ। एसएचपिसीमा के छ ल? एसएचपिसीमा पनि बाइङ जोन यही हो, 450देखि 70 आयो भने बाइङ जोन 1 हो। लभ you sir, please ओएचएलको भनिदिनु न भन्नुभएको रहेछ, thank you so much हजुरलाई है। ओएचएलको के छ अवस्था? अब फन्डामेन्टल ठिकै छ, अब एकदमै गुड कन्डिसनमा अहिले प्रेजेन्टली चाहिँ हामीले देखिराखेको छैनौँ होइन। फन्डामेन्टल रेसियोहरू हेर्दाखेरि ठिकै छ, नर्मल नै भन्नु पऱ्यो अहिलेको लागि। अब 600को स्टपलस बन्छ, 800को टार्गेट 1 बन्छ है तपाईँको ओएचएलमा चाहिँ। सर एनआरआइसीको टार्गेट भन्नुभएको छ, ल एनआरआइसीमा के छ? एनआरआइसीको त सिम्पल, टार्गेट 1 1360, टार्गेट 2 1500, टार्गेट 3 1700, स्टपलसको कुरा गर्नुहुन्छ भने 1150 है त। ल पूर्णबहादुरजी thank you so much for love reactions, र सुरज पौडेलजी हजुरलाई पनि thank you so much for love reactions है त। ल thank you every one है। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई र भिडियोलाई लाइक पनि गर्नुहोला है त।